नमस्ते अनि स्वागत छ मेरो टिना लामिछाने बुनाई च्यानलमा यहाँहरू सबैजनालाई। मैले पनि सधैँको चाहिँ आज एकदमै राम्रो बुट्टा है यहाँहरूलाई सिकाउन आएकी छु है। हेर्न सक्नुहुन्छ यो चाहिँ लेडिज स्वेटरको लागि मैले बनाएको बुट्टा है। प्राय मैले यो बुट्टा चाहिँ लेडिज स्वेटरमा मात्रै राख्छु र जेन्ट्स स्वेटरमा राख्दा पनि राम्रो हुन्छ। हुन चाहिँ मैले चाहिँ यसलाई लेडिज स्वेटरमा मात्रै राख्छु र यो बुट्टा चाहिँ 12 घरको बुट्टा बस्ने गर्छ है। 12 घरको बुट्टा इन्टु 2 गर्नुपर्छ है। हजुरहरूलाई कत्रो घर लाउनुपर्छ, कत्रो साइजको र मान्छेको साइज हेरेर हैन कति घर लाउँदा ठिक हुन्छ हजुरहरूले त्यही गरी 12 इन्टु 12 गर्नुहोला। अब हजुर कत्रो घर लाउनुहुन्छ र सानो लाउने भए पनि त्यही अनुसारले राख्नुहोला र ठुलो लाउने भए पनि त्यही अनुसारले राख्नुहोला। र बुट्टा चाहिँ 12 घरको एउटा बुट्टा बन्छ र प्लस 2 पनि गर्नुपर्छ छेउको लागि है। यो छेउछेउको लागि यहाँहरूलाई यो चाहिँ मेरो जम्मा जम्मी 51 घरको छ। 51 घरमा चाहिँ मेरो 4वटा बुट्टा बसेको छ, हेर्न सक्नुहुनेछ। मैले चाहिँ फेरि अर्को 51 घरै हालेर यो बोर्डर बुनेर राखेको छु है। यो बोर्डर त प्रायः सबैजनालाई बनाउन आउँछ है, एकदम सजिलो छ र इजी पनि छ। र त्यही भएर चाहिँ मैले लेडिज स्वेटरमा प्राय हाफको लागि चाहिँ मैले यही बोर्डर राख्ने गर्छु है। हजुरहरूले जुन बोर्डर राख्दा पनि हुन्छ, हजुरहरूलाई जुन मन पर्छ त्यही राख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले पनि यहाँ 53 घर राखेर र बोर्डर बुनिसकेको छु। अब म बुट्टा राखेर सिकाउँछु हजुरहरूलाई है। चिसो छ एकदम, मलाई पनि भिडियो खिच्नलाई अलिक चिसो नै भइरहेछ, त्यही भएर म सुरु गर्छु ल, हजुरहरू हेर्दै जानुहोला। र मैले चाहिँ कति नम्बरको काँटाले भन्नुहुन्छ कतिपय साथीले, मैले चाहिँ 10 नम्बरको काँटाले, सरी यो कोरेको रहेछ, 10 नम्बरको काँटाले वर्तमानको उनलाई प्रायः म 10 नम्बरको काँटाले मात्रै प्रयोग गर्छु है। हजुरहरूले जतिको गर्न इच्छा छ त्यतिकोले गर्दा हुन्छ है। 10ले चाहिँ मलाई एकदम राम्रो र सामान फिनिसिङ राम्रो लाग्छ, त्यही भएर मैले 10ले मात्रै बुन्छु। हजुरहरूले जतिले बुन्न पनि सक्नुहुनेछ। र अब सुरु गर्छु है बुट्टा। अब यसको लागि चाहिँ पहिला एक घर थुत्छु र यो घरलाई बुन्छु है। मैले किनभने दुई घर बुनेँ भने यो घर चाहिँ सिलाइमा जान्छ, त्यही भएर एक घर बुनेँ अनि अगाडि धागो लिएर अब चार घर बुन्छु है। यसको लागि हेर्न सक्नुहुन्छ, यो चार घर बुन्छु, अगाडि धागो ल्याउँछु अनि यसरी, ए सरी मेरो हातमा के लागेको रहेछ, यो एक घर चार घर बुन्छु है। यसमा यो एक घर यहाँ बढो अनि एक घर यसलाई नै गर्छु। यो चाहिँ यस्तो हुन्छ, सरी यो बुटो घर घट्छ बढ्छ भने होइन, यो बुट्टामा चाहिँ घर घट्छ क्या। एउटा बुट्टामा घर बढ्छ भने अर्को बुट्टामा चाहिँ घर घट्छ है। यो पनि बुझ्नु होला तपाईँहरूले। ल अब एक घर बुनेको छु, चार घर बुन्छु है। 2 3 4, चार घर। अब यसको पालो आयो, हेर्नु होला है। यसको पालोमा चाहिँ के गर्छु भने चाहिँ यो चार घर बुनेपछि चाहिँ यसलाई र यसलाई पछाडिबाट यसरी बुनिदिन्छु र यो जुन घर रहन्छ नि यो घरलाई पनि मैले यही काँटामा टिप्छु है। यही काँटामा टिपेर यही घरमा राखिदिन्छु र यसो गर्छु, तिन घरलाई एक घर बनाउँछु है। हेर्दै जानु होला, फेरि चार घर बुन्छु। के भयो सरी, 2 3 4 घर बुनेपछि फेरि अघिको जस्तो अगाडि धागो ल्याउँछु, यहाँ एक घर बनाउँछु, फेरि अगाडि धागो ल्याउँछु, यहाँ एक घर बनाउँछु। देख्न सक्नुहुन्छ तपाईँहरूले। अब फेरि यही घरसहित चार घर बुन्छु, 2 3 4 घर बुन्छु। चार घर बुनेपछि फेरि यसकै लागि तिन घरलाई एक घर बनाउँछु। यसरी पछाडिबाट धागो लिएर, यसरी पछाडिबाट धागो लिएर एक घरलाई यही काँटामा लिन्छु, फेरि यो घरलाई पनि यहीँ लिएर दुई घरलाई एक घर बनाउँछु, फेरि चार घर बुन्छु। 1 2 3 4 घर बुन्छु। चार घर बुनेपछि फेरि अगाडि धागो लिएर 1 2, हेर्नु है दुई घर बढ्यो, फेरि एक सहित फेरि चार घर बुन्छु है। 1 2 3 चार घरै भइसकेको छ, चार घर भयो। फेरि तिन घरलाई एक घर बनाउँछु।
यसरी बनाउँदै अनि फेरि यो भाग बनाएँ, फेरि अब चार घर बुन्छु। चार घर बनाउँछु अनि फेरि अगाडि धागो लिएर बढाउने भाग यसरी बढाउँदै जान्छु। फेरि हेर्दै जानु होला, यसमा दुईटा घर भयो, 3 4। अब फेरि 3 घरलाई एक घर बनाइदिन्छु। यसरी। अनि फेरि चार घर बुन्छु, 1 2 3 4 घर बुनेपछि अगाडि धागो ल्याउँछु, यो छेउमा पनि यसरी बनाइदिन्छु। दुई घर छेउमा यता पनि थियो र यता पनि भयो। यो चाहिँ के हुन्छ भने यो छेउमा जति छ नि यो छेउमा चाहिँ बुट्टा बढाउनु पर्छ, बुट्टा मिलाउनु पर्छ के। जस्तै यो घरमा बढ्ने यो साइजमा बढ्ने आयो नि त यो छेउमा, यो छेउमा पनि यस्तै बढ्ने आउनुपर्छ के। त्यही भएर मात्रै यो बुट्टा मिल्छ है। यो बुट्टा मिलेन भने चाहिँ, सरी घर मिलेन चाहिँ भने चाहिँ बुट्टा मिल्दैन यसमा। अब उल्टो साइड चाहिँ केही गर्नु पर्दैन, म सरासरी बुन्छु। उल्टो साइड चाहिँ सुई सुई बुन्छु म, यसरी नै बुन्दै जान्छु। मैले चाहिँ पछाडिको भागलाई सरासरी बुनिसकेँ। अब तेस्रो काँटामा जान्छु है। एक घर थुतेँ, यस्तो त तपाईँहरू सबैजनाले आउँछ। यो अघि बढेको घर हो है। फेरि अगाडि धागो ल्याउँछु, यहाँ छेउमा पनि घर बढाउँछु। अब चार घर बुनेको थिएँ नि, अब चाहिँ तिन घर बुन्छु है। तिन घर बुन्छु र यो दुईवटा अघि नै तिनवटालाई एउटा घर बनाउँदै जान्छु। अब फेरि तिन घर बुन्छु, अघिको चाहिँ नै यताको जस्तो तिन घर बुन्छु। अनि फेरि बढाउने ठाउँ आयो। यो बढेको भागहरूलाई त यो बढेको छेउछेउमा ल्याउने, फेरि यसै गरी तिन घर बुन्दै जाने। यसलाई पनि यस्तै गरिकन देख्न सक्नुहुन्छ। अघि चार घर बुनेको थिएँ, अहिले तिन घरको पालो आयो। यसरी बनाउनु जाँदै हेर्दै जानु होला। तेस्रो काँटा पनि सकियो। अब हेर्दै जानु होला, बुट्टा देखिँदै गयो। अब उल्टो भाग त म सरासरी बुनिदिन्छु, यसलाई मैले केही पनि गर्दिनँ है। यो पनि सकिसकेँ है। पाँचौँ काँटामा अब बढेको भाग चाहिँ यसरी बढ्दै जान्छ है। अब अगाडि धागो ल्याउने अनि यहाँ बढाउने, अघि तिन घर बुनेको थियो भने अब दुई घर बनाउने बुन्ने अनि फेरि तिन घरलाई एक घर बनाइदिने। यहाँ दुई घर बुन्ने, यसै गरिकन हेर्दै जानु होला। यहाँ घट्दै जान्छ, यहाँ बिचमा यसरी बढ्दै जान्छ। यसरी नै जान्छ, हेर्दै जानु।
यस्तै गरी बुन्दै बुन्दै मैले यता छेउमा पनि लिइसकेँ। अब दुई घर बनाउँदै यसरी बढाउँदै जान्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बुट्टा कस्तो राम्रो देखिँदै गयो। अब उल्टोको साइड चाहिँ म केही पनि गर्दिनँ, सरसरी बुन्छु। मैले पछाडिको पाटा पनि बुनिसकेँ, हेर्नुहोस् बुट्टा देखिसक्यो। अब चाहिँ यो बुट्टा चाहिँ हजुरहरूले जेमा पनि राख्न सक्नुहुनेछ है। अब फेरि यसरी गर्ने अनि एक घर बढाउने, यहाँ एक घर मात्रै हुन्छ। अब यो तिन घरलाई एक घर बनाउने, हेर्दै जानु होला। अनि यो हेर्नु होला, यो बुट्टा सकिने बेला हुन लाग्यो। यसरी नै जाने हो। अब एक घर यसरी बुनिदिने अनि तिन घरलाई एक घर बनाउने। अब यसै गरी बिचको घर छेउछेउको एकै घर रहन्छ है बुट्टा। यस्तै गरी जाने हो बुन्दै। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ पनि बिचको घर एउटा, छेउछेउको घर दुईवटा, तिनवटा घर बाँकी रह्यो सबै। म त्यस्तै गरी है। अब उल्टो साइड त मैले सरासरी बुन्छु सधैँ। अब चाहिँ मैले लास्ट बुट्टा सकिन लाग्यो यसको है। मेरोमा अलिक हल्ला आउँछ सधैँ। लास्टमा अगाडि धागो लिएर यो तिनवटा घरलाई पनि एउटा घर बनाइदिन्छु। फेरि अगाडि धागो ल्याउने। अब चाहिँ यो बुट्टा सकिन लाग्यो। अब यसलाई पनि अगाडि धागो ल्याउने, यसरी तिन घरलाई एक घर बनाइदिन्छु। यसरी बुट्टा क्लियर हुँदै जान्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा बुट्टा चाहिँ सकेँ हेर्नु होला। अब यसको लागि चाहिँ दुई घर अगाडि अगाडिपट्टिबाट गरेर दुई दुई काँटा बुनिदिने। यसरी अगाडिपट्टिबाट सही सही यसै गरी बुन्दै जाने। यसको लागि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यता उल्टो साइडमा उल्टै गरेर बुनेर आएँ र सुल्टोको जुन साइड छ त्यो साइडमा यो दुईटा घेरोको लागि चाहिँ मैले यस्तै गरी अब एक लाइन बुन्ने छु। यसरी अगाडि धागो लिएर आफैपट्टिबाट हजुरहरूले देख्न सक्नुहुन्छ मैले यो दुई लाइन पनि बुनिसकेँ। अब चाहिँ अघिको झैँ नै यो बुट्टा राख्दै जाने हो। फेरि एक घर थुत्ने, एक घर बुन्ने र फेरि धागो अगाडि ल्याउने, एक घर यहाँ पऱ्यो, एक घर, दुई घर, तिन घर, चार घर भयो। चार घर चाहिँ फेरि यस्तै बुट्टा राख्ने है। फेरि तिन घरलाई एक घर गर्दै यस्तै गरिकन दोस्रो बुट्टा पनि राख्दै जाने हो। यस्तै गरी दोस्रो बुट्टा पनि दुईटा चार घर भयो। फेरि अगाडि धागो ल्याउने, फेरि यसरी बुन्ने, अगाडि धागो ल्याउने, फेरि यही सहित गर्ने, 1 2 3 4, यस्तै गरिकन बुट्टा राख्दै जाने हो। फेरि यसको सिधा सिधा चाहिन्छ है यो, फेरि यहाँ बिग्रियो भने चाहिँ यो सिधा बस्दैन। यसको सिधा गरेर तिन घरलाई एक घर बनाउँदै जाने। 3 4 यसै गरिकन बनाउँदै जाने है। यस्तै गरिकन अब घर बुट दोस्रो पनि यसै गरी बुट्टा राख्दै जाने हो। यहाँहरूले देख्न सक्नुहुन्छ मैले दोस्रो बुट्टा पनि राखेँ। यसको सिधा यहाँ बुट्टा हेर्दै जानु होला है। सिधा सिधामा बस्दै जान्छ यो चाहिँ है। हजुरहरूलाई मैले सिकाएको बुट्टा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई अरू अरू बुट्टा पनि हजुरहरूलाई सिकाउँदै जानेछु है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्ते, अहिलेलाई चाहिँ हजुरहरूबाट छुट्छु, बाई बाई।